हाम्रो क्षेत्रमा सबै भनौँ न सबै जुन पनि कामहरू छ, सबै सेक्टरहरूमा चाहिँ एउटा सुरुमा मैले इन्फ्रास्ट्रक्चरले नै एउटा स्ट्रङ स्ट्रक्चर चाहिँ हामीलाई चाहिएको छ जस्तो लाग्छ। जुन चाहिँ भनेको अब जस्तै सेटमा आउनुभन्दा अगाडि हामी चाहे आर्टमा काम गरौँ, डिरेक्सन होस् या स्पटमा, किचनमा, आर्टिस्ट म्यानेजमेन्टमा, जेमा आउँदाखेरि पनि एउटा भनौँ न एउटा इन्स्टिट्युट जस्तो चाहिँ होस् जहाँ चाहिँ गएर त्यो मान्छेले ट्रेनिङ लिन सकोस्, चाहे त्यो एक हप्ताको ट्रेनिङ होस् या एक दिनको या कति घन्टाको ट्रेनिङ मात्रै भए पनि सेट बिहेभियर कस्तो हुनपर्छ त, एउटा सुटिङ सेटमा गइसकेपछि त्यहाँको डिसिप्लिन, त्यहाँको एथिक्स चाहिँ के के हो भन्ने कुरा सिकाउने ठाउँ चाहिँ हामीलाई भइदियो भने सुटिङ सेटमा गइसकेपछि चाहिँ सबैजनालाई आफ्नो काम के हो, मेरो ड्युटिज के हो र मेरो राइट्स के हो भन्ने कुरा चाहिँ क्लियर हुन्थ्यो जस्तो लाग्छ। र चलचित्र क्षेत्रलाई नै अझ राम्रो बनाउनको लागि त्यसले धेरै नै मद्दत गर्छ जस्तो लाग्छ, किनकि हामीले धेरै ठाउँमा देख्दाखेरि चाहिँ कसले के काम गरिरहेको छ त्यो नै क्लियर भइरहेको हुँदैन कति ठाउँमा चाहिँ। सो त्यहाँ जानु अगाडि नै आफू के हो त, मेरो रोल के हो भन्ने बुझ्यो भने चाहिँ एउटा राम्रो स्ट्रक्चर बनेर आउँछ र चलचित्र क्षेत्रलाई, एउटा चलचित्रलाई र चलचित्र क्षेत्रलाई नै माथि उठाउन मद्दत गर्छ जस्तो लाग्छ।